चल्दैछ। अन्त अब फेस कटिङ गर्नु त एक्लै छु हो, त्यही भएर भिडियो बनाउनु त अप्ठ्यारो हुन्छ। अन्त भरे चाहिँ यसो अन्त चाहिँ ब्रेकिङ हुँदैछ अहिले चाहिँ। अन्त त्यहाँबाट पानी पनि निस्किनेछ, टाङ टाङ फेरि हो। गुड मर्निङ, नमस्ते सबैजनालाई। आज पनि एउटा भिडियो बनाउँदैछु, त्यो भिडियोलाई हेरिदिनुहोस् होला, कसो लाग्छ भनिदिनुहोस् होला बाँकीहरू। अन्त आज भने चाहिँ हाम्रो ड्युटी चालु भइसक्यो। आज भने चाहिँ के बार हो, मङ्गलबार, बुधबार हो, बुधबार कि बिहिबार हो, बिहिबार हो। अन्त चाहिँ हाम्रो चाहिँ मर्निङ ड्युटी स्टार्ट भइसक्यो। अहिले भने चाहिँ हामी फ्युल अप हुँदैछ हाम्रो चाहिँ। अन्त अब ड्युटी चालु हुन्छ फ्युल अप भएर। अन्त आजको कामहरू देखाउँदैछु तपाईँहरूलाई, के कसो गर्नुपर्ने हो के हो। र दुइटा मेसिनले फ्युल अप हुँदैछ। मेरो त छ तेल, मेरोमा त बेसी जाँदैन होला, 20-30 लिटर जान्छ होला। अन्त अब ठुलो मेसिनमा हाल्दैछु।
Hello hello hello.
यहाँ हाम्रो चुस्ते, यहाँ खालि चुस्ता मात्रै खोजिरहेको छ। यहाँ अब फ्युल अप हुँदैछ। यहाँ हाम्रो गुरुजी फेरि हो, ऊ जोसमा मादल ठोकिरहेको छ त्यहाँ रेलिङलाई हो। फ्युल अप चाहिँ दामी हुँदैछ। ऊ ब्रेकर छ, अब ऊ बकेट लाउँछ ल, म ब्रेकर लाउनु पर्ने हुन्छ। हेरौँ के हुन्छ। अब यहाँ हाम्रो एउटा आउँदैछ हौ, अब के भन्नु अब त्यसलाई, बैदार बाउ आउँदैछ। त्यहाँदेखि चाहिँ हुन्छ हाम्रो के कसो हो गर्नुपर्ने हो। आजको वेदर चाहिँ यस्तो छ है, हेर्नुहोस्, फगी फगी लागिदिरहेको छ। साला रातभरि पानी आउँछ, म त दिनभरि पानी आउँछ होला भनेको त मरेको लोदो रहेछ होला। दिनमा चाहिँ यस्तो हुन्छ, दिनमा पानी परिदिएको भए त आहा आज बल्ले बल्ले छुट्टी गरेर बसौँ भनेको त खतम भयो नि हो। यस्तो छ मेसिनको गतिहरू चाहिँ। जङ्गलमा काम छ, झार जङ्गल बसेर बसेर के यस्तो छ रोडहरू। यो हामीले खनेको रोडहरू। अब हामी बाइक कसले खन्छ र अरू त। यस्तो छ चाहिँ छ, यत्रो धारा चाहिँ जान्छ है। पाल्नु साह्रो छ, पाल्नु साह्रो छ, भुकाडेहरू छ। एउटा डल्लै एक ब्यारल जान्छ, अन्त यो डल्लै जान्छ। यसमा पनि छ अलिकति, त्यो चाहिँ मैले हालेर उफ्रेर लडाइराखेको, त्यो चाहिँ बेसी नै अगाइ गएर। के हो, तिनवटा खुट्टा देख्दैछ त मेसिनको त। ये देखे फ्युल अप भी हो गया, पुरा टङ्की फुल।
मेरो टाइनिङ त्यही टाइनिङ पर्दैछ हो।
अन्त अब चाहिँ यता गर्नुपर्ने हुन्छ।
ए माथि चाहिँ ढुङ्गै छ।
ए गुरु, ऊ गएर खुम्च्याउँ खुम्च्याउँ उता तानिदिउँ त ल। ऊ तेरिका हौ, उचालो होइन कि। ल गाइज, म चाहिँ अब कामतिर लागेँ। तेल सेल पनि भइसक्यो, फ्युल अफहरू मजाले। अब ठुलो मेसिन ब्याक जान्छ, उसको ब्रेकरको एउटा सामान छैन, बिस्किट लक। अन्त चाहिँ ऊ ब्याक जान्छ, म चाहिँ फ्रन्ट जानुपर्ने हुन्छ अगाडि। अब यस्तै छ काम गर्दा, के गर्नु, गर्नै पर्यो। यही जग्गा खन्दैछौँ हामी चाहिँ। तेल चाहिँ यति भयो। मेरो चाहिँ दुईपट्टि गरेको नि त तेल चाहिँ। ट्याङ्की चाहिँ फुलै छ, दुइटाकै फुल भयो। अन्त अब गएर चाहिँ यो जग्गाहरू चाहिँ त्यही हो, पर गएर फेरि फ्रन्ट बजाउनै पर्ने हुन्छ। मेरो ब्रेकर चाहिँ त्यहाँ लडिरहेछ। यस्तो भएको छ जग्गा चाहिँ, हेर्नु तल म भ्यू चाहिँ यस्तो छ। पहिरो चाहिँ ढुट्टो जङ्गल, रुख चाहिँ केही छैन, ढुट्टो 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 बनाइसकेको छ। त्यहाँबाट पानी पनि निस्किनेछ, अब टाङ टाङ फेरि हो। अहिले भने चाहिँ म एकताल सबैभन्दा पहिला चाहिँ चेक गर्छु नि त, यो भर्खर भर्खर खनेको जग्गाहरू हो कि। अन्त रातभरि पानी परेको छ, लुज हुनसक्छ नि त। अन्त त्यही भएर म एकपल्ट चेक गर्छु। यहाँ पनि झरेछ हल्का माटो, मेसिन चाहिँ यहाँ छ हो। एकपल्ट मजाले चेक गर्नुपर्ने हुन्छ नि त, भरे आफैले काम गर्नुपर्ने हुन्छ हो। भरे सुकिदियो भने त रड्डी हुन्छ नि, यहाँबाट झऱ्यो भने त हो तल पुग्छ। अन्त योहरू चाहिँ लगभग त ठिकै रहेछ। रातभरि पानी परेको, अन्त योहरू अलिक झरेछ। यस्तो छ हौ गाइस, हेर्नु नि गरगरे छ। यहाँ पुरा हिलो भएछ नि हौ, यस्तो भएको छ हेर्नु नि हरालो। यहाँ रुख कम्ती थिएन, सबै छिनाएर ढुङ्गाले पुरा हिलो हिलो पो भएछ त हौ। गेच गेच गेच।
त्यो ढुङ्गा त छ, त्यस्तो टेन्सन त छैन। यहाँसम्म पुगेको छ नि त। योहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। यस्तो भएको छ। यो डल्लै काटेर जानुपर्ने हुन्छ, त निस्केर जानुपर्ने हुन्छ। यो डाउन त डाउन हुन्छ अलिक पनि, त निस्केर जानुपर्ने हुन्छ। यहाँ पर पनि साह्रो अप्ठ्यारो छ यो चेपमा। यस्तो छ जग्गाहरू चाहिँ। यो यहाँसम्म आएको थिएँ, यो रुखले गर्दा म चाहिँ अगाडि बढ्न सकिनँ। फेरि गरगरे ढुङ्गा माथि छ हो, यहाँबाट झन्डै छोपेको छ नि त मलाई। त्यही भएर चाहिँ म चाहिँ अहिले चाहिँ मान्छे काट्ने मान्छे आउँदैछ अरे नि त यो रुखलाई काट्नेलाई चाहिँ। अन्त पानी पनि पर्दैछ हल्का हल्का, अनि देख्नुहुँदैछ होला। यस्तो छ जग्गा चाहिँ। यहाँ भने चाहिँ रुख काट्ने कार्यक्रम भइरहेछ। यो रुख काट्नुपर्ने हुन्छ त्यहाँदेखि त्यो देख्नुहुन्छ रुख लडाएको पनि देख्नुहुन्छ रुख भने चाहिँ लडिसक्यो। सानो चुक्सा रुख पनि लडायो। लड्यो। आइफोन भएर क्यामेरा कति राम्रो छैन मेरो त। आम्मामामा, हेर्नु नि के देखेको यो चिरिरिरिरी। अघि पनि लागिरहेको छ नि त, उता लड्यो यो चाहिँ। कटिङ चल्दैछ। अन्त अब फेस कटिङ गर्नु त एक्लै छु हो, त्यही भएर भिडियो बनाउनु त अप्ठ्यारो हुन्छ। अन्त भाइ पनि यसो मात्रै रहेछ नि त भिडियो। अब यहाँ त ब्रेकर लाउनु पर्ने हुन्छ होला। अब भाइ पनि पर गएको छ अर्को मेसिनको हो, ब्रेकर लाउनु बकेट लाउनु भिडियो गर्न पनि अप्ठ्यारो हुन्छ होला। भिडियो गर्दैन अहिले एकछिनमा म गर्छु। ढुङ्गै मात्रै रहेछ। फ्रन्टमा चाहिँ यो खालको ढुङ्गा निस्क्यो, सानो ढुङ्गा निस्केन हो। अब चाहिँ ब्रेकर हानेर चाहिँ पड्काउनु भने चाहिँ डल्लै ढुङ्गै ढुङ्गा होला। यति काटेर जानुपर्ने हुन्छ नि त, डल्लै ढुङ्गै मात्रै छ जस्तो छ। अन्त चाहिँ ब्रेकिङ हुँदैछ अहिले चाहिँ। अन्त ठिक छ काम चाहिँ। ल त्यो बेला चाहिँ हाम्रो लन्च हुँदैछ, माछाको झोल अन्त आलुको के हो यो आलु चटेला, अन्त यहाँ प्लास्टिकको आलु चिप्स, यो हाम्रो लुङ्गाले ठटाउँदैछ ड्याम किड्याम। अन्त माछा चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ यो गोल्डन कलरको कत्ले हुँदो रहेछ नि, त्यो माछा हो। के भन्छ नाम चाहिँ याद छैन, तर गोल्डन परेको थियो कत्ले चाहिँ। ल है, आजको चाहिँ भिडियो चाहिँ यति नै थियो। अन्त के कसो लाग्छ भनिदिनुहोस् होला। खासै भिडियो बनाउनु पाइनँ, अन्त ब्रेकिङमा चाहिँ बेसी चल्यो नि त। ब्रेकिङहरू के भिडियो बनाउनु ठ्याङ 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 मात्रै हुन्छ, एउटै जग्गामा बोरिङ हुन्छ नि। अन्त चाहिँ हामी चाहिँ रुमतिर लाग्यो। अहिले भने चाहिँ पानी पनि पर्दैछ। त्यो जग्गाहरू चाहिँ के मिलते हैं नेक्स्ट वीडियो में, तब तक दबा के ठोक देना। पसंद आया तो लिख देना भी, नहीं आया तो छोड़ के चला जाओ।